अब किस्ताबन्दीमा उन्मुक्ति दिने बाटो लिएको हो। अहिले पहिलो चरणमा बाहिर बसेर मुद्दा लड्ने गरी अब दोषी त निर्दोष त प्रमाणित गर्न सकेन नि त अदालतले, होइन? पहिलो चरणमा यो चरणमा सबै ठाउँबाट चाहिँ नि धरौटी राखेर खुला भएर चाहिँ मुद्दा लड्ने बनाउने, दोस्रो चरणमा चाहिँ अनि क्लिन चिट दिलाउने भन्ने योजना अनुसार काम भएको होइन भने तपाईँलाई भन्छु, आज 60 जनाभन्दा बढी ठुला हस्तीहरू सहकारी ठगीको प्रकरणमा जेलभित्र छन्, पूर्वपक्षको लागि थुनामा छन्। आज त्यही इच्छाराज तामाङ सांसद होइन, ए लगायत यस्ता पोलिटिक्समा भएका पनि केबी उप्रेती चाहिँ नि एमालेको नेता होइन, तर उनीहरू सबै जेलमा किन छन्? पूर्वपक्षको लागि छन्। किन छन् जेलमा भनेपछि सहकारी ठगीको प्रकरणमा परेको। अनि कसैलाई चाहिँ नि एउटा सजाय, कसैलाई अर्को सजाय हुन्छ, एउटा कुरा। अर्को कुरा नि हेर्नुहोस्, बडा ख्याल गर्ने कुरा, दुईटा उदाहरण तपाईँलाई दिन्छु। यो चाहिँ सहकारी प्रकरणको मात्रै होइन, कुनै पनि दुरुपयोग भएको, चेक दुरुपयोग भएको छ भन्ने अर्थ लाग्ने एउटा केस स्थापित भएको छ क्या। रमेश चन्द आइजिपी हुनुभयो, उहाँभन्दा अगाडि कसैले निर्णय गरे रहेछ कुनै सामानहरू खरिद गर्ने, भुक्तानी दिन केही बाँकी रहेछ। उहाँको मातहतको प्रशासनले भन्यो कि भुक्तानी दिन बाँकी हो सर, अरू क्लियर भइसक्यो, यति चाहिँ अब यो बाँकी थियो अब भनेर चेक काटेको। चेक काटेको मानिसलाई चेक काटेको मात्रै आधारमा उहाँलाई चाहिँ नि जेल सजाय भयो, उहाँले उन्मुक्ति पाउनु भएन, 3-4 वर्ष जेल बसेर अहिले छुट्नु भयो क्यारे रमेश चन्द।
रमेश।
उहाँको कुनै भ्रष्टाचारमा संलग्न भएको प्रमाणित गरे होइन नि, चेक काटेको आधारलाई मानेर। अनि कसैले काटेको चेक चाहिँ यो चाहिँ इनोसेन्ट भन्न पाइन्छ, त्यो चाहिँ थाहा थिएन भन्न पाइन्छ भने रमेश चन्दलाई चाहिँ थाहा थियो र के के भयो, अगाडिका मानिसहरूले के के गर्यो भन्ने कुरा यहीँ प्रमाण छ नि त, एउटा कुरा। अर्को कुरा नि तपाईँ हामीले हेर्नुपर्ने कुरा, 3 वर्षभन्दा बढी सजाय माग दाबी गरेर यदि मुद्दा दर्ता भएको छ भने पूर्वपक्षको लागि थुनामा पठाएर अनि मुद्दा चलाउने प्रचलन हो नेपालमा। एउटा व्यक्तिको हकमा चाहिँ त्यो नियम लागू नहुने।
तर कास्की अदालतले पनि छाड्यो, काठमाडौँ अदालतले पनि
7 वर्षभन्दा बढी, 7 वर्षभन्दा बढी सजायको माग भएको व्यक्तिलाई उन्मुक्ति दिने यो सबैको हकमा लागू हुन्छ, हुन सक्छ? त्यसैले यस्ता गम्भीर प्रश्नहरू पनि यसले खडा भएको छ। हुँदा हुँदा त अहिले आएर विपक्षमा वकालत गर्ने वकिललाई अदालतभित्र भौतिक आक्रमण गर्ने सम्मको काम भयो। भनेपछि कल्पना गर्नुहोस्, एउटा अराजक जत्था हो यो, जो चाहिँ नेगेटिभिटीमा विश्वास गर्छ। हुन त अहिले के छ भने प्रकाशजी, हामीले त्यो कुरा बिर्सनु हुँदैन, अहिले मास डिप्रेसन छ नेपालमा। मास डिप्रेसनको अवस्थामा के हुन्छ भने नेगेटिभिटीलाई मन पराउने हुन्छ, सबै मानिसको मानसिकता नेगेटिभ हुन्छ, मास डिप्रेसनमा हुने। त्यसपछि उनीहरूमा निराशा पनि हुन्छ, आक्रोश पनि हुन्छ, त्यसको क्यारेक्टर हो क्या। अनि त्यो मास डिप्रेसनमा रहेको त्यो नेगेटिभिटीलाई आधार बनाएर अनि उनीहरूको डिप्रेसिभ मानसिकतालाई आक्रोशमा बदल्ने र कुनै पात्र खडा गरेर पात्रहरूमाथि प्रहार गर्ने, त्यो चाहिँ नि यस्तो काम हुन्छ। त्यो कसैले पनि खराब नियत भएका मान्छेले गराउन चाह्यो भने त्यो हुन्छ। त्यो अदालतमा भएको अधिवक्ता दिनेश त्रिपाठीजीमाथि भएको हमला पनि त्यसैको कारण हो। आजसम्म नभएको घटना हो। हेर्नुहोस्, हामी कैयन कुरा आलोचना योग्य पक्ष छन्। काङ्ग्रेस कम्युनिस्टको नेताहरूलाई कति आलोचना भइरहेको हुन्छ, कति गाली भइरहेको हुन्छ। त्यो एउटा के पर्साई भन्ने हुनुहुन्छ नि, उहाँहरूले गाली गरेर सुन्दा हामी सुन्न पनि सक्दैनौँ होइन, कसैलाई पनि गाली गऱ्यौँ। त्यो लेभलको गाली गलौज चाहिँ वर्षौँदेखि हुँदा पनि कुनै काङ्ग्रेस एमालेको कार्यकर्ताले गएर हातपात गरे त छैन, होइन, केही गरे पनि छैन नि कार्यकर्ताले त।
मुद्दालाई पनि छैन।
भनेपछि अब कस्तो मान्छेहरूको जत्था होला त? वकिलले बहस गर्दा न्यायालयभित्र वकिलले मुद्दामा बहस गर्दा हातपात हुने देश भनेको अराजकताको पराकाष्ठा हो। हिजोका दिनमा त प्रधान न्यायाधीशले राजीनामा दिनु पर्थ्यो, हिजोको दिनमा त प्रधानमन्त्रीको पदमा, गृहमन्त्रीको पदमा रहनेहरूले अब हामी रहने कि नरहने भनेर सोच्नुपर्ने बेला थियो। यो भनेको त्यति ठुलो संवेदनशील मुद्दा हो यो कि अदालतमा वकिलले बहस गर्न नपाउने, पत्रकारले लेख्यो भने कुट्ने काट्ने, अनि त्यसपछि चाहिने अरू विश्लेषकहरूले विश्लेषण गर्दा आफ्नो अनुकूल भएन भनेदेखि रिप भनेर लेखिदिने, होइन, मृत्यु कामना गर्ने।
श्रद्धाञ्जली दिने फोटो राखेर, यो जति पनि कामहरू भइरहेछ नि, यो कुनै राम्रो कार्य भइराखेको छैन। हामीले देशलाई अहिले जति बिगार्यो, जति बिग्रियो, यो बिग्रेको भन्दा यसलाई माथि उठाएर योभन्दा बिग्रिन नदिकन माथि उठाउनु पर्नेमा योभन्दा झन् बर्बाद गर्ने भूमिका जसले निर्वाह गरिराखेका छ त्यस्ता पात्रहरूको बारेमा चिन्ने र चिनाउने काम चाहिँ नै हुनुपर्छ। यति मात्र हो। यसलाई हामीले धेरै ठुलो नगरौँ।
अघिदेखि तपाईँले डिप स्टेटको कुरा गरिराख्नु भएको छ, मास फ्रस्ट्रेसनको कुरा यहाँनिर आएर जोड्नुभयो। कतै एउटा यो डिजाइन त छैन कि नेपालमा पुराना राजनीतिक पार्टीहरू र नेतृत्व दुवै असफल भए, फेलियर भए, त यही नाउँमा एउटा मानिसहरूलाई सङ्गठित विद्रोहमा होम्ने र प्रणाली बदल्ने यो डिजाइन त चलिराखेको छैन नेपालमा।
प्रणाली त यो प्रणाली नै होइन, यो प्रणाली आफैमा बदलिनु पर्ने खालको बनिएको थियो। किनभने यो पनि आज जसरी काङ्ग्रेस कम्युनिस्टहरूको अर्थात् अहिलेको सत्ताको, अहिलेको व्यवस्थाको, अवस्थाको पात्रको विरुद्ध जुन ढङ्गले अराजकता सिर्जना गरिएको छ, विभिन्न फेक इस्युहरू पनि ल्याइएको छ, होइन? त्यस्तै हिजो उहाँहरूले पनि त्यही गरे हो, यही गरे हो। जस्तो तपाईँलाई भन्छु, 46 सालदेखि नै पम्फादेवीको नाममा चाहिँ स्विस ब्याङ्कमा पैसा छ, हामी ल्याउँछौँ भनेर भाषण गर्दै जनता उचाले हो नि। आज 35 वर्ष भयो, 36 वर्ष कति भयो, 35 वर्षदेखि अनि आयो त पैसा ल्याउनु नपर्ने बोलेपछि, होइन? फेक इस्यु थियो रहेछ नि त त्यो, होइन? भने जस्तै पछि पनि के भयो भने विभिन्न फेक इस्युहरू खडा गर्ने अनि पात्रहरू खडा गरेर उनीहरूलाई प्रहार गर्ने र त्यसपछि घृणाको व्यापार गर्ने राजनीतिमा अनि आफूलाई लगेर सेट गर्ने, यसको पछाडि जहिले पनि अदृश्य शक्ति थियो। काङ्ग्रेस र कम्युनिस्टका नेताहरूलाई राम्रोसँग के थाहा छ भने हिजो आफूहरूलाई जसले सहयोग गरेका थिए आज त्यो शक्तिले अरू कसैलाई सहयोग गर्दैछ, अरू कसैलाई उचाल्दैछ, अब आफ्नै विरुद्ध छ भन्ने कुरा उहाँहरूले राम्रोसँग बुझ्नु भएको छ। आजको मितिमा तपाईँहरू म कुरा गरिरहँदा काङ्ग्रेस र एमालेको नेताहरूले डिप स्टेटलाई देख्नु भएको छ, किनभने उहाँहरू पनि हिजो कनेक्टेड हुनुहुन्थ्यो, आज पनि कनेक्सन पुरै टुटिसकेको अवस्था चाहिँ होइन, तर
भनेको आज डिप स्टेटले कसलाई मद्दत गरिराखेको छ भन्ने उहाँहरूलाई यो, त्यसकारण उहाँहरूलाई यो पनि थाहा छ कि हामीलाई विस्थापित गर्दैछ भन्ने पनि
उहाँहरूलाई थाहा छ, त्यसकारण उहाँहरू गम्भीर हुनुहुन्छ, गर्न खोजेको छ भन्ने पनि थाहा छ, धेरै राम्रोसँग थाहा छ।
रोक्न चाहिँ
त्यसैले रोक्नको लागि भनेर उहाँहरूको अहिलेको सम्पूर्ण प्रयास भनेको केपी शर्मा ओली र शेरबहादुरजीको गठबन्धन भनेको यही कुराको लागि हो। अब योभन्दा खराब स्थिति बन्न सक्छ भन्ने उहाँहरूलाई सायद भयो। तपाईँलाई उदाहरण दिन्छु क्या, एउटा उदाहरण अर्को दिन्छु। बीआरआई सम्झौता ठिक बेठिक, एमसीसी ठिक बेठिक एउटा बहसको विषय हो, होइन त? कतिपय मानिसलाई ठिक लाग्छ, कतिपय मानिसलाई बेठिक लाग्छ, आफ्नो ठाउँमा छ।
कतिलाई बेठिक लाग्यो
तर एउटा सत्य के हो भने एमसीसी पास हुनै मिल्दैन भन्ने एक थरी थिए, हुनै पर्छ भनेर लाग्ने एक थरी थिए। बीआरआई चाहिँ हुनै हुँदैन भनेर ती लागेका थिए जसले एमसीसी हुनै पर्छ भन्थे, ती जम्मैको एउटै स्वर सुनिन्थ्यो, बीआरआई चाहिँ गर्नै हुँदैन भनिरहेको थियो, होइन त?
हो।
अनि बीआरआईको कट्टर समर्थकहरू पहिल्यैदेखि जो थिए उनीहरूले एमसीसी चाहिँ हुँदैन भनिरहेको पनि थिए, होइन? यो अवस्थामा एमसीसी भयो, एमसीसी अनुमोदन भयो संसदबाट। अब बीआरआईको पनि सैद्धान्तिक सम्झौता भएको थियो, अब कार्यान्वयन गर्ने एउटा नयाँ सम्झौता हुनुपर्नेमा त्यो रोकिया थियो, प्रचण्डको पालासम्म त्यो हुन सकेन। तर काङ्ग्रेस र एमालेको गठबन्धन भइसकेपछि बीआरआई सम्झौता कार्यान्वयन भयो, कार्यान्वयनको सम्झौता भयो। किन हुन सक्यो भने काङ्ग्रेस र एमाले आजको मितिमा देशका सबैभन्दा ठुला राजनीतिक दलहरू, झन्डै 2/3 नजिक छ। त्यसले काङ्ग्रेस र एमालेको नेताहरूलाई के आत्मविश्वास भयो भने अब विदेशी शक्तिले पनि हाम्रो एकता छैन्जेलसम्म डिप स्टेटले पनि केही गर्न सक्दैन, विदेशी कुनै पनि ताकतले हामीलाई हल्लाउन सक्दैन भन्ने विश्वास भएपछि बीआरआई सम्झौता पनि भयो नि।
भनेको उहाँहरूले डिप स्टेटलाई अथवा चाहिँ नि ती शक्ति राष्ट्रहरूलाई पनि च्यालेन्ज गरेर यो काम गर्नुभयो।
सुन्नुहोस्, च्यालेन्ज गरेर गरे होइन, काम गरेपछि च्यालेन्ज भयो, काम गरेपछि च्यालेन्ज देखियो। उहाँले च्यालेन्ज गर्न भएर गरे होइन, उहाँहरूले त डिप्लोमेटिकल्ली यसो अल्मल्याउनु पर्ला, यताउता कुरा मिलाएर यस्तो अवस्थामा गरे यति मात्रै गरे भन्दै जाने गरी गर्न खोज्या हो। तर केटकेटी खेले जस्तो पर्यो। अलि परिपक्व डिप्लोमेसी देखिया छैन नि त बितेको केही दशक यता। त्यो अलमल भयो, अलग कुरा हो। तर बीआरआई आफ्नो बुतामा गरे हो काङ्ग्रेस र एमाले। त्यो किन भएको भने राष्ट्रिय शक्ति एक ठाउँमा मजबुत हुँदाखेरि चाहिँ एक ठाउँमा आएर बस्दाखेरि त्यति निर्णय भयो भने अब बाँकी राजनीतिक शक्तिहरू समेत एक ठाउँमा आइपुग्यो भनेदेखि डिप स्टेटको भूमिका यहाँ शून्य बराबर हुन्छ। डिप स्टेटको भूमिका शून्य बराबर भनेको बाह्य शक्तिको भूमिका शून्य बराबर हुन्छ हो। अहिलेको आजको मितिमा आज अवस्था के हो त भनेपछि अहिले तपाईँले व्यवस्था परिवर्तन हो भन्नुभयो नि, आजको मितिमा प्रयास के भइरहेछ भने तपाईँलाई अलिक खुलस्त भन्दाखेरि एकजना मान्छे हुनुहुन्छ सधैँभरि विद्रोहको मात्रै कुरा गर्ने, प्रधानमन्त्री हुँदा पनि विद्रोहको कुरा गर्ने होइन, अनि प्रधानमन्त्री नहुँदा पनि विद्रोहको कुरा गर्ने, त्यो सबै विद्रोह चाहिँ सत्ता केन्द्रित र सत्ता चाहिँ आफूमा हुनुपर्ने। आज विदेशीहरूलाई सबभन्दा सजिलो भनेकै जो मानिस चरम महत्त्वाकाङ्क्षी छ त्यो डिप स्टेटको लागि सजिला पात्र भनेको नि हामी चिनिराखौँ। जो मान्छे चरम महत्त्वाकाङ्क्षी छ, देशभन्दा आफूलाई प्राथमिकतामा राखेर सोध्छ र आफ्नो महत्त्वाकाङ्क्षाको लागि जोसुकैसँग सम्झौता गर्न तयार हुन्छ, सङ्घर्ष गर्न, त्यस्ता पात्रहरूलाई लिएर खेल्ने हो विदेशीले।
उसको महत्त्वाकांक्षामा
उसको महत्त्वाकाङ्क्षासँग उसको योजना जोड्ने के, विदेशीको योजना र इच्छा चाहिँ व्यक्तिको महत्त्वाकाङ्क्षासँग लगेर फिट गर्ने, अनि त्यो पात्रहरू खडा हुन्छ, अनि हामी बाहिर बसेर ताली बजाउने हो नि त यहाँ त होइन।
जोड्ने।
हाम्रो नेपालीको फेरि सर्ट मेमोरी पनि छ, विषयलाई गहिराइमा नबुझ्ने, नेगेटिभिटीमा रमाइहाल्ने। त्यसैले यो के भयो भने त्यस्तो पात्र खडा गरिएको छ, ती पात्रको नाम मैले भनिराख्नु नपर्ला।
मैले भने जस्तै तपाईँले क्रान्तिकारी भनेर इन्डिकेट गर्नुभएको चाहिँ प्रचण्डजीलाई होला,
हिजो प्रजातन्त्रको विरुद्ध हेर्नुहोस्, बहुदलीय संसदीय प्रजातन्त्र 30 वर्ष लामो अन्तर्द्वन्द्व पश्चात प्राप्त भएको थियो। राजा पनि सहमत भएर पाएको प्रजातन्त्र, कुनै राजालाई पुरै परास्त गरेको होइन। राजा पनि सहमत, कम्युनिस्ट पनि सहमत, काङ्ग्रेस पनि सहमत भएपछि एउटा राष्ट्रले एउटा नयाँ दिशा गति लिन खोजेको बेलामा अब एउटा खडा गरियो होइन। कस्तो भने प्रजातन्त्रको विरुद्ध हिंसात्मक सङ्घर्ष गर्ने समूहलाई कहिले पनि देशले चाहिँ नि पोजिटिभ लिन नपर्ने थियो के। एउटा यो पाटोमा नेपालीले हामी सबै नेपालीले विचार पुर्याउने पाटो हो नि, उहाँहरूले पनि क्षमा याचना गर्नु भएको छैन आजसम्म, क्षमा याचना गर्नुपर्ने पाटो हो। आज फेरि के हुँदैछ भने तिनै पात्रलाई अहिले त यो विभिन्न तपाईँले नयाँ पार्टी भन्नु नि, सात सात ठाउँबाट चुनाव जितेको, समानुपातिको कारणले 21 भएर भन्ने पार्टीहरू लगायतका यो चाहिँ फुलेर ठुलो भएको देखिने क्या, आक्रोश छ, सोसल मिडियालाई साइबर सेनाद्वारा परिचालन गरेर के के नभए जस्तो गरिरह मात्रै हो। अब कुरा के छ भने त्यो विद्रोहको अगुवाई गर्ने जिम्मेवारी प्रचण्डलाई मिलेको छ अहिले डिप स्टेटबाट।
सहायक रोल चाहिँ कसलाई छ?
अब सहायक रोलमा त अरू देख्नु भएको छ नि त, विभिन्न कोही अभियान कोही वैकल्पिक शक्ति भएर सबैको कमान्डर प्रचण्ड हो।
ए वैकल्पिक भनेको
अब
ए त्यसै कारण प्रचण्डजीले रविजीलाई अथवा रासोपालाई
यस सुन्नुहोस् सुन्नुहोस्, यी सबै उनीहरूका कार्यकर्ता हो अहिले, यो जी उजी भन्नै पर्दैन प्रकाशजी, यी सबै जीहरू अहिले प्रचण्डको अधीनस्थ हो, मूल जी अवश्य उहाँको कमान्डमा एउटा ठुलो चाहिँ नि विद्रोह गराउने त्यो तयारी भइराखेको छ, त्यसमा डिप स्टेट छ।
ए मूलजी चाहिँ प्रचण्डजी
अब एकातिर के पर्यो, काङ्ग्रेस र एमाले डिप स्टेटको या बाह्य शक्तिको चाहिँ नि सेवा गर्न नखोज्या हुनाले अब बाह्य शक्तिको अनुकूल परिस्थिति सिर्जना गर्नको लागि चाहिँ सङ्घर्ष हुँदैछ। हेर्नुहोस् है, यो कस्तो सिचुएसन नेपालमा अहिले आइपुग्यो भनेपछि जो सत्तामा छन् तिनीप्रति असन्तुष्टि कायम नरहनु पर्ने कारण छैन, तिनको विस्थापनको कामना नगर्नुपर्ने कारण पनि होइन, होइन?
कम्फर्टेबल हुनलाई
तर विस्थापन किन गर्ने भन्दा अदृश्य शक्तिलाई काम गर्न अप्ठ्यारो भयो। यिनीहरूले त आफै निर्णय गर्न थाले, काङ्ग्रेस र एमाले एक हुँदा त एक्लै निर्णय गर्न थाले, आफै निर्णय गर्न थाले, नेपालको निर्णय नेपालभित्रै हुन थाल्यो, हामीले भने त टेर्दै नटेर्ने भयो, त्यस कारणले यसलाई फाल्नुपर्छ भन्ने भयो।
बलिया भए।
अब फाल्नुपर्छ भन्ने जनमत त पहिल्यै थियो, अब त्यो जनमतलाई क्यास गरेर फेरि अर्को एउटा अनहोनी हुन खोज्दैछ।
त्यो चाहिँ नि अस्ति केपी ओलीले उहाँको केन्द्रीय कमिटीमा 87 सालमा मात्रै संविधान संशोधन भनेर जुन बोलिदिनु भयो नि, त्यसले चाहिँ नि काङ्ग्रेस र एमालेको बिचमा चाहिँ नि हिङ हाल्ने काम गर्यो, वैमनस्यता ल्याउनलाई।
त्यो त बेग्लै पाटो छ। होइन, त्यसले त्यो चाहिँ मलाई लाग्छ हिङ होइन। केपी ओलीजी चाहिँ काङ्ग्रेसको नेताहरूभन्दा अलिक बढी स्ट्राटेजिक हुनुहुन्छ।